नमस्ते, हजुरको नाम?
विनोद थापा, बाजुराबाट।
कसलाई जिताउनको लागि आउनुभयो?
हामी चाहिँ अब यसपालि नयाँ आउनुपर्छ, नेतृत्वमा परिवर्तन, रूपान्तरण, हस्तान्तरण हुनुपर्छ भन्ने पक्षमा हो। त्यो पक्ष अहिले को छ तपाईँहरूलाई थाहै छँदैछ, ईश्वर पोखरेलको पक्ष, जसमा चाहिँ कर्णबहादुर थापा, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरू, अहिलेको एकदम गोकर्ण विष्टहरू चाहिँ आउनुपर्छ, जसले चाहिँ पार्टी जीवनमा लामो काम गरिसक्नु भएको छ। अब उहाँहरूको योगदानको मूल्याङ्कन गर्दै नेतृत्वमा दियो भने उहाँले डेलिभर राम्रोसँग गर्न सक्नुहुन्छ। पार्टीभित्रको लोकतन्त्रलाई सब सुदृढीकरण गर्नका लागि पार्टीभित्र अहिले जुन जनताप्रति वितृष्णा पैदा भएको छ त्यो वितृष्णालाई चाहिँ मिट गरेर अब नेपालले चाहेको, युवाहरूले चाहेको नयाँ नेतृत्व सुधार गरी लोकतन्त्रमा सुदृढीकरण गरी जबजलाई थप बलियो बनाउनका लागि चाहिँ अब यो पक्ष आउनुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा के हो भने केपी ओलीको विरोध गर्न खोजे होइन कि उहाँले अब ससम्मानका साथ विदाई भएर अभिभावक हुनुपर्छ र हामीले अरूलाई आफ्नो अनुभव बटुलेर आफू जस्तै सशक्त अरूलाई बनाउनु पर्यो नि त, त्यो हाम्रो भनाइ हो अहिलेको।
उहाँ आउनुभयो भने चाहिँ नयाँ नेतृत्व आयो भने चाहिँ नेकपा एमाले पार्टीमा कस्तो परिवर्तन या कस्तो चाहिँ राम्रो कुराहरू हुन्छ होला त?
अहिले अब पहिलो कुरा त नयाँ मान्छेहरू हिजो नै देखिहाल्नुभयो, नरेश रोगाहरू जितिसक्नुभयो, एउटा नयाँ क्लस्टर आइरहेको छ, नयाँ पुस्ता आइरहेको छ होइन, एउटा नयाँ लेयर आउँदैछ। त्यसको मतलब पुरानो लेयर लगभग लगभग केही अष्टलक्ष्मी शाक्यहरू अनि गेवालीहरूले लगभग हामी आउँदैनौँ भनिसक्नु भएको छ। त्यसले एउटा नयाँ पुस्तालाई चाहिँ अब हामी भन्दा पनि तपाईँहरू नयाँ युगले मागेको, नयाँ अवस्थालाई बुझेको, समाजलाई बुझ्न सक्ने जोस जाँगर भएका मान्छेहरू आउनुपर्छ भन्ने एउटा सन्देश दिइरहेको छ। यो महाधिवेशनले हामी के अपेक्षा गरिरहेको छौँ भने यो महाधिवेशनबाट एकदमै अब देशले जुन एमाले देख्न चाहेको थियो, जनताले जस्तो एमाले देख्न चाहेको थियो त्यो एमाले बन्छ। अब सुदृढीकरण अहिले आएका जो ती प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले चाहेको, जनताले चाहेको, देशले मागेको एमाले बनाउन चाहिँ लाग्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ र त्यसै गरी मतदान हुनेछ र त्यसै गरी टिम क्लस्टर जित्नेछ भन्ने हामीलाई विश्वास छ। अबको एमाले चाहिँ कस्तो हुन्छ भने अस्तिको जेनजी आन्दोलन देखिहाल्नुभयो, एउटा माग थियो उहाँहरूको, त्यो मागलाई सम्बोधन गर्ने गरी नेपाली जनताले चाहेको, नेपालले मागेको एउटा नयाँ विचारबाट केही पुराना विचारहरूमा केही त्रुटिहरू हुन सक्छन्, केही नराम्रा कुराहरू हुन सक्छन्, तिनीहरूलाई सुदृढ गर्दै पुराना गल्तीहरूलाई सच्याउँदै नयाँ आवश्यकताहरूलाई सम्बोधन गर्दै हामी अगाडि बढ्छ र अबको नेतृत्वले त्यो कुरालाई पुरा गर्छ भन्ने हामीको अपेक्षा छ। त्यही भएर हामी यहाँ छौँ।
तर धेरै जस्तो कार्यकर्ताहरूले त होइन केपी ओलीको नेतृत्व नै आवश्यक छ अहिले पार्टीको लागि, उहाँ नै अभिभावक हो, उहाँको अनुभव चाहिन्छ भन्नुहुन्छ। के हो त यो कुरा, के को चाहिन्छ जस्तो लाग्छ? अब त्यो के अरे उहाँले चाहिँ सक्नुहुन्छ होला, सक्नुहुन्न होला त ईश्वर पोखरेलले, यस्तो सुनिन्छ नि त।
होइन, उहाँ यस्तो हो, पहिलो कुरा त उहाँ मैदानमा आइसक्नुभयो, हाम्रो नेता हो, उहाँलाई शुभकामना छ, जित्नुहोस् होइन। जिते पनि एउटा प्रणाली परिवर्तन अब उहाँले महसुस गर्नुपर्छ। हाम्रो त भनाइ त के हो भने उहाँले प्रतिनिधिको भोट पाएर 5 वर्षका लागि जित्ने कि इतिहासभरिका लागि सधैँभरि विजय भएर बस्ने, इतिहासको पानामा सधैँ जीवित भएर बस्नुहोस्, तपाईँ ससम्मानका साथ राजनेता भएर बस्नुहोस् भन्न खोज्या हो हामीले। उहाँले मान्नु भएन, टिम बनाएर आइहाल्नुभयो। त्यसका लागि शुभकामना छ, उहाँले जित्नु, उहाँको कार्यकालका लागि पनि शुभकामना छ होइन। हामी हाम्रो नेता हो, उहाँ आए पनि हाम्रो हो, तर त्यो पुरानै क्लस्टर चाहिँ आउँदैन, त्यो ढुक्क हुनुहोस् तपाईँ। उहाँले अध्यक्ष जित्नुभयो भने शुभकामना छ। उहाँले होइन ईश्वर पोखरेल कमजोर, उहाँ वरिष्ठ भन्न खोजे होइन, त्यो छैन। पार्टीमा के हुन्छ भने पार्टी एउटै व्यक्तिले चल्ने होइन, त्यहाँ सिद्धान्त हुन्छ, विधि हुन्छ, नीति हुन्छ, सँगसँगै एउटा सङ्गठन हुन्छ, देशभरिको सङ्गठन हुन्छ, त्यो सङ्गठनले सुदृढ भएर जाने हो। एकैजनाको विचारले मात्रै देश चल्ने होइन, एउटा विचारलाई टेकेर, एउटा सिद्धान्तमाथि टेकेर देश चल्ने हो, देशलाई हाँक्ने गरी आउने हो नि त पार्टी। त्यही भएर जतिको सक्षम केपी ओली हुनुहुन्छ त्यत्तिकै ईश्वर पोखरेल पनि हुनुहुन्छ, किनभने चाहिँ प्रतिस्पर्धा जहिले पनि समान दुईको हुन्छ, असमान बिच प्रतिस्पर्धा हुँदै हुँदैन। त्यही भएर उहाँहरू जति दुवै सक्षम हुनुहुन्छ, दुवैको पक्षमा प्रतिनिधिहरू छ, जसलाई प्रतिनिधिहरूले बढी मतदान हुन्छ उहाँले जित्नुहुन्छ। हामीले यति मात्रै भन्यौँ कि यसपालि केपी ओली राजनेता भएर सबैको प्यारो नेता भएर बिदा भएर जानुपर्छ र उहाँले सधैँभरि इतिहासको पानामा विजय भएर बस्नुपर्छ भन्ने हो। उहाँ अब अहिले जित्नुभयो भने 5 वर्षका लागि विजय हुनुहुने हो। इतिहासको पानाले उहाँलाई अलिकति एउटा टिम बनाएर बस्नुभयो कालान्तरमा भन्ने जान्छ। त्यसका लागि कर्ण थापाले लामो सङ्घर्ष गर्नुभएको छ, तपाईँलाई थाहा छ। कर्ण थापाले पार्टीभित्र विद्रोह नै गरेर अब नेतृत्व, हामीले हिजो केपी ओलीका आज पछाडि हिँड्ने मान्छेहरू केपी ओलीको पछाडि थिएनन्। म 16 वर्षको हुँदा आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर हिँड्ने हो, आजभन्दा 10-11 वर्ष अगाडि। अब 10 वर्ष पुरा भयो, अब नयाँलाई दिनु। हिजो नै प्रदीप गेवालीको कुरा देख्नुभयो, महाधिवेशनको जुन विधान महाधिवेशनबाट पारित भएको जुन पदाधिकारीको सङ्ख्या थियो त्यहाँमाथिको घटबडले के देखाउँछ भने पार्टीभित्र लोकतन्त्र व्यवस्थापन गर्न एउटा क्लस्टर एउटा नेतृत्वले नछोड्दाखेरि के हुन्छ भने त्यहाँ विभिन्न विधानहरू परिवर्तन गरेर पनि सुरक्षित राख्नुपर्ने स्थिति आउँछ कि। यदि उहाँले ससम्मान छोड्नु भएको भए प्रदीप गेवालीहरू पनि सुरक्षित हुन्थे, उहाँहरूले चाहे अनुसारको आउँथ्यो। त्यो भन्ने हो। उहाँले यसो हामीले क्याप्टेनसिप मात्रै होइन, खेल्नका लागि आफ्नो अनुभव क्याप्टेन नभएर पनि गर्न सकिन्छ। हामीले केपी ओलीलाई क्याप्टेन मात्रै छोड्नुहोस् भने हो, राजनीति छोड्नुहोस्, खेल्नै छोड्नुहोस् चाहिँ भने होइन। यसरी बुझ्नुपर्छ।
भनेपछि माहौल राम्रै छ अहिले।
एकदम हामी राम्रो माहौल बनाउँछौँ, सकेसम्म जिताउँछौँ। होइन, केपी ओलीले जिते पनि हामी शुभेच्छा छ, उहाँलाई शुभकामना छ, कार्यकाल सफल बनाउँछौँ। तर अहिले नयाँ आउँछन्, तपाईँहरूले देख्ने गरी जनताले, देशले, नेपाली जनताले महसुस हुने गरी नेपालमा एकदमै नेकपा एमाले फेरि फर्स्ट आउँछ, फेरि एक नम्बरमा आउँछ, एकदम सुदृढ नेपालले नेकपा एमाले बन्छ। नेकपा एमाले भित्रका थुप्रै गल्ती कमजोरी सबैहरू सचिन्छन्, एउटा सुदृढ जनताले चाहेको, युवाले चाहेको विचार बोकेर आउँछ।
धन्यवाद।